बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। अखंड परमधाम का साथी संगी सुंदर साथ जी, प्रेम बिना परमधामको आनन्द प्राप्त गर्न कठिन छ। ज्ञान प्राप्त गर्नु जरुरी छ, तर ज्ञानभन्दा पनि अझै बढी प्रेमलाई हामीले भित्र हृदयमा राख्नु पर्दछ। त्यसैबाट हो आत्मजागृति हुने। यिनै प्रसङ्गहरू चलिरहेका छन् सिनगार ग्रन्थको 27औं प्रकरण। आज हामी 49 चौपाईदेखि 59 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ।
बिरहा सुन
बिरहा सुनत रुहे अरस की, बोलो श्री अखण्ड परमधाम को। बिरहा सुनत, विरह सुनेर, रुहे ब्रह्मात्माहरू अरस की परमधामका, परमधामका ब्रह्मात्माहरू राजश्यामाजीको विरहलाई सुनेर
तबहि जात उड तन्न।
तबहि जात उड तन्न, तबहि त्यति नै खेर, जात उड भनेको उडेर जाने छ, तन्न भनेको शरीर, धामधनीसँगको विरह, बिछोडको विरहको कुरा सुन्ने बित्तिकै ब्रह्मात्माहरूको यो शरीर छुटेर जानुपर्ने हो।
सो गवाए याद कर कर हके।
सो गवाए याद कर कर धनी, धनीले के गर्नुभयो हामीलाई? सो भनेको त्यही विरहको गायन, गवाए भनेको गवाइरहनु भयो, याद कर कर स्मरण गराई गराई गरेकन परमधामको स्मरण गराएर हामीलाई विरहको गायन गर्न लगाउनु भयो।
जो बीतक अर्स बचन।
जो बितक अर्स वतन, जुन चाहिँ बितक भनेको बितेको हाम्रो आफ्नो परमधामका वृत्तान्तहरू, वचन, त्यहाँका वचन वाणी, त्यहाँको स्मरण गराई गराइकन विरह गाउन लगाउनु भयो हामीलाई भित्रबाट।
मै जान्या प्रेम आवसी।
मै जान्या प्रेम आवसी, मै जान्या मलाई लागेको थियो, महामतीजी भन्दै हुनुहुन्छ, मलाई कस्तो लागेको थियो भने त्यो विरहको गायन गर्दा गर्दा प्रेम आवसी, हृदयमा प्रेम आउनेछ, प्रेम प्रकट हुनेछ जस्तो लागेको थियो।
बिरहे के बचनो गाए।
विरहके वचनो गाए, विरहका वचनहरूको गायन गरेर प्राणप्रियतम धामधनीको बिछोडको विरहको गायन गर्दा गर्दा नै हृदयमा प्रेम आउँछ भन्ने लागेको थियो।
सो अब्बल से ले अबलो।
सो अब्बल से ले अबलो, सो त्यही विरहको विषयमा अब्बल से सुरुदेखि नै अबलो अहिलेसम्म लगातार निरन्तर रूपमा विरहको गीत, विरहको गायन भित्रबाट जतिसुकै गर्दा गर्दा गरियो, तर पनि प्रेम उत्पन्न हुन त सकेको छैन।
बिरहा गाया लडाए लडाए।
विरह गाया लडाए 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 लडाए, खुब प्रेमपूर्वक विरह गाएँ मैले, राज्यको विरहको गायन गरिरहेँ, प्रेम आउँछ कि, अझै हृदयमा प्रेम आउँछ कि भन्ने आशामा।
सो गाए बिरहा न आया।
सो गाए बिरहा न आइया, सो गाए बिरहा, विरहको गायन त गरियो, खुब विरह गरियो, शब्दमा हुन सक्छ गाउँदा गाउँदै आँखाभर आँसु पनि आए होलान्, गाउन धेरै गायन गरियो, तर पनि नआइया, प्रेम चाहिँ प्रकट हुन सक्दै सकेन।
प्रेम पड्या बिच चतुराए।
प्रेम पड्या बीच चतुराए, के कारणले आएन प्रेम भने बीचमा चाहिँ चतुराईले हामीलाई छेक्यो। प्रेम पड्या, त्यो प्रेम कहाँ पर्यो? चतुराईको बीचमा पर्दा बनिदियो। बाठोपन, बठ्याइपन, चतुर्याइपन, ज्ञानीपन, अहङ्कार, यी चिजले हामीलाई प्रेम आउन दिएन। जतिसुकै जप गरे पनि, जतिसुकै पाठ गरे तापनि, विरह गायन गरे तापनि चतुराईले घेर्यो।
हाँसी कराई हुकुम।
हाँसी कराई हुकुमे, हुकुमे धामधनी के आज्ञाद्वारा हाँसी कराई। यो हाँसो गराउनुको लागि गर्नुभएको यो सबै नै परमधाममा यो नाटक एक एक सम्झिने छ अनि खुब हाँसो हुनेछ।
बचनो प्यार लगाए।
वचनो प्यार लगाए, वचनमा यी विरहका वचनमा प्यार लगाए, प्रेम लगाइदिएर यसमा खुब गायन गर्न चाहिँ लगाउनु भयो, घोक्न लगाउनु भयो, रट्न लगाउनु भयो, प्रेमको साथमा गायन गर्न लगाउनु भयो। त्यो हाँसो गर्नुको लागि प्रेम उत्पन्न हुने होइन, बाहिर बाहिर सबै थोक भइराख्यो।
सो गाए गाए हुआ दिल सखत।
सो गाए गाए हुआ दिल सखत। अब अवस्था कस्तो आयो? गाए गाए त्यो विरहको गायन गर्दा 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 दिल सखत, यो हृदय त साह्रै कठोर पो हुँदै गयो। अब झन्झन पग्लिनु पर्ने हृदय गायन गरियो बाहिर बाहिर कर्मकाण्डको रूपमा, अनि हृदय चाहिँ झन्झन झन्झन कठोर बन्दै गयो।
मूल इश्क गया भूलाए।
मूल इशक गए भुलाए, मूल इशक मूल जुन प्रेम थियो परमधामको त्यो चाहिँ भुलाइ गयो, त्यो बिर्स्यो, त्यो विस्मृतिमा पर्यो, बाहिरी बाहिरी यात्रा भयो जीवनभरि नै।
मन चित्त बुद्ध अहंकारे।
मन चित्त बुद्ध अहङ्कारे, मेरो मनले, मेरो चित्तले, मेरो बुद्धिले, मेरो अहङ्कारले, यी सबै अन्तःकरणका एक एक अवयवहरूले खुब गायन गरे। परमात्मालाई सम्झेर विरहको गायन त गरियो, तर रित्तोको रित्तो भइयो।
गुज्झ अर्स कह्या बनाए।
गुझ अरस कह्या बनाए, अरसको परमधामको गुझ रहस्यमय कुराको कह्या बनाए, खुब बनाई बनाइकन त्यसको वर्णन चाहिँ गर्न सकेँ मैले, खुब जान्ने भएँ म, ज्ञानी चाहिँ भएँ, तर प्रेमी बन्न सकिनँ।
अर्समता जेता हुता।
अरसमता जेता हुता, अरसमता परमधामको सम्पदा सम्पत्ति, त्यो प्रेम अखण्ड शाश्वत धन जेता हता जति थियो,
किया जाहेर नजर मेले।
किया जाहेर नजर मेले, किया जाहेर प्रकट पनि गरियो नजर मेले, त्यही सम्पत्तिलाई दृष्टिमा राखेर यो त हाम्रो सम्पत्ति हो भन्ने पनि थाहा छ, ज्ञान चाहिँ छ क्या, ज्ञान चाहिँ छ, सबै कुरा सम्पत्ति हाम्रो परमधामको भनेर ज्ञान त्यसमा केन्द्रित भयो, तर प्रेम कहाँबाट पलाउन सकेन।
हमें न आया इश्क सुपने।
हमें न आया इश्क सुपने, तर पनि हमें हामीलाई न आया आउन सकेन। इश्क भनेको प्रेम, सुपने भनेको स्वप्नमा पनि प्रेम आउन सकेन, प्रेमी बन्न सकिएन, ज्ञानी बन्द गइएला, घोक्ने याद गर्ने हुँदै गइयो, तर प्रेमी बन्न सकिएन।
ए किया वास्ते जिनके।
एकिया वास्ते जिनके, वास्ते भनेको लागि, जिनके भनेको जुन चिजको लागि, कुन चिजको लागि? प्रेमकै लागि त हो यो सृष्टि भएको। प्रेम हाम्रो ठुलो हो भन्ने देखाउनको लागि नै सृष्टि भएको थियो। जुन प्रेम पाउनको लागि एकिया यो सारा कुराहरू गरिएको थियो, त्यही प्रेम नै आउनै सकेन।
चौधे तबक बेसक हुए।
चौधे तबक बेसक हुए, चौधे तबक 14 लोक ब्रह्माण्ड बेसक हुए, शङ्का रहित भए। यो ब्रह्मज्ञानले शङ्का सबैको मेटियो।
इन वाणी के रोशन।
इन बानी के रोशन, इन बानी के यही ब्रह्मवाणीको रोशनले प्रकाशले 14 लोक ब्रह्माण्डलाई बरु अखण्ड मुक्तिको मार्ग खोलिदियो।
सो इल्मले कायम हुए।
सो इलमले कायम हुए, सो इलमले त्यही ब्रह्मज्ञान लिएर त्यसैको माध्यमद्वारा कायम हुए, अखण्ड भए 14 लोकका जीवहरू।
सुख भिस्त पाई सबन।
सुख भिस्त पाई सबन्न, सबन्न सबै जीवहरूले, संसारका सम्पूर्ण जीवहरूले नै सुख भिस्त पाई, भिस्तको अखण्ड मुक्ति स्थानको सुख प्राप्त गरे।
हक खिलवत गाए से।
धनी खिलवत गाएसे, धनीको धामधनीको त्यो दिव्य परमधाम अनि खिलवत हाम्रो एकान्त मिलन स्थान मूल मिलावाको विषयमा गाएसे हामीले खुब गायन गर्यौं, त्यहाँको चिन्तन त गर्यौं।
जान्या हमको देसी जगाए।
जान्या हमको देशी जगाए, जान्या यस्तो लागेको थियो कि त्यो मूल मिलावाको स्मरण गरेर मूल मिलावाको गायन गरेपछि हमको देशी जगाए, हामीलाई चाहिँ त्यसले आत्मजागृति गरिदेला भित्रबाट भन्ने लागेको थियो।
इश्क पुरा आवसी।
इश्क पुरा आवसी, इश्क प्रेम पुरा आवसी, भरपूर रूपमा प्रेम प्रकट हुनेछ भन्ने लागेको थियो।
पर हके हाँसी करी उल्टा।
पर धनीय हाँसी करी उल्टाए, परन्तु धनीले के गरिदिनु भयो? हाँसी गरी हाँसो गराउनुको लागि उल्टाए, यो सारा स्थिति नै उल्टो गरिदिनु भयो। सारा प्रेम पाउनको लागि गरेको हामीलाई त ज्ञानतर्फ धकेलिदिनु भयो र प्रेम टाढिँदै गयो। यो हाँसो गराउनुको लागि खेल यस्तो खेलिदिनु भयो।
जो देते हमको इसका।
जो देते हमको इश्क, जो यदि देते दिनुभएको भए हमको इश्क हामीलाई साँचो अर्थमा प्रेम, गहिरो प्रेम राज्यप्रति परमधामप्रति अनुभूति हुन सकेको भए
तो क्यों सके हम गाए।
तो क्यों सके हम गाए, तो तब क्यों सके कसरी सक्थ्यौँ र हामी गाए गाउनलाई। रसमग्न भई सो क्या गावे, रसमा मग्न भइसकेपछि गाउन त सकिने कुरा होइन, गाउन सक्ने भन्नु नै रसमा डुब्न कठिन भएको अवस्थामा हो।
दिल अर्श पहुँचे रूह इसके।
दिल अरस पहुँचे रुहै सके, अनि त्यो प्रेम भित्रबाट पलाउन सकेको भए के हुन्थ्यो? रुहै सके ब्रह्मात्माहरूलाई त्यो प्रेमले के गर्थ्यो? उनीहरूको दिल अरस परमधाम हुन्थ्यो र परमधाममै पुर्याइदिन्थ्यो। त्यो हृदयलाई, प्रेमी हृदयलाई परमधाम पुर्याइदिन्थ्यो।
तो इत क्यों रह्यो रूहे जाए।
तो इत क्यों रह्यो रुह जाए, तो तब इत यहाँ संसारमा रुह ब्रह्मात्माहरू क्यों रहे जाए, कसरी यहाँ रहन सक्नुहुन्थ्यो र?
सब अंग हमारे हक हाथ में।
सब अङ्ग हमारे धनी हाथ में, सब अङ्ग हाम्रा एक एक अङ्ग प्रत्यङ्गहरू धनीको हातमा छन्, धाम धनीकै इसारामा, धाम धनीकै आज्ञाबाट चल्दछन्।
इश्क मागे रोए रोए।
इश्क मागे रोए रोए, र हामीले के पनि गर्यौँ भने त्यही प्रेमलाई माग्यौँ, रोई रोइकन अश्रुधारा बगाउँदै प्रेम हामीलाई चाहियो भनेर प्रेमको लागि खुब रोदन गर्यौँ।
सब अंग हमारे बाँध के।
सब अङ्ग हमारे बाँध के, तर धामधनीले के गरिदिनु भयो? हाँसो गराउनु छ। सब अङ्ग हमारे, हाम्रा एक एक अङ्ग प्रत्यङ्गहरूलाई बाँध के बाँधिदिनु भयो, अर्थात् आफ्नै नियन्त्रणमा राखिदिनु भयो।
हक आप करे हाँसी सोए।
धनी आप करे हाँसी सोए, धनीले आप करे आफैले गर्नको लागि हाँसी सोए, त्यो हाँसो उत्पन्न गर्नको लागि नै सारा अङ्ग प्रत्यङ्गहरूलाई आफ्नै नियन्त्रणमा राखिदिएर अनि प्रेम प्रकट हुन पनि दिनु भएन।
हम हुकुम के हाथ में।
हम हुकुम के हाथ में, हामी हुकुम के भनेको राज्यकै आज्ञाको हातमा छौँ, अधीन छौँ।
हक के हाथ हुकम।
धनी के हाथ हुकुममा, अनि त्यो हुकुम चाहिँ धाम धनीको हातमा छ।
इत हमारा क्या चले।
इत हमारा क्या चले, इत यहाँ हमारा हाम्रो क्या चले, के चल्न सक्यो र अब?
ज्यों जाने त्यों करे खसम।
ज्यो जाने त्यो करे खसममा, हे खसम, हे मालिक, हे स्वामी धाम धनी, ज्यो जानो हजुरलाई जस्तो लाग्दछ त्यो करे, अब त्यस्तै गर्नुहोस्। पूर्ण रूपमा समर्पणको भाव आउनु पर्यो।
श्री महामत कहे मोमिनो,
श्री महामती कहे आत्मा, हे आत्मा, महामतीजी भन्दै हुनुहुन्छ, हे मेरा धामका आत्मा सखी सुन्दर साथजी,
हके भुलाए हाँसीको,
धनिए भुलाए हाँसीको, हाँसीको हाँसो उपहासको पात्र, त्यो हाँसोको खेल खेलाउनको लागि धामधनीले हामीलाई यस्तो प्रकारको विस्मृति गराइदिनु भएको छ।
हम दौडे जान्याले ईशक,
हम दौडे जान्याले ईशक, हम दौडे हामी दौडा दौड गर्यौँ, जाने मानव कि ले ईशक प्रेम लिनको लागि, प्रेम पाउनको लागि हामी दौडा दौड गर्यौँ।
हमको डारे पक्का इलम मो।
हमको डारे अखण्ड इलम मोह, तर धामधनीले के गर्नुभयो? हमको हामी सबैलाई नै डारे हालिदिनु भयो, राखिदिनु भयो, अखण्ड परमधामको इलम मोह ज्ञानमा मात्रै सीमित गरिदिनु भयो। घोक्नेमा, रट्नेमा, यताउति गर्नेमा, गायन गर्नेमा, विरह गायन गर्नेमा सीमित गरिदिनु भयो। तर प्रेमबाट हामी वञ्चित हुँदै गयौँ। हमको डारे अखण्ड इलम मोह, श्री महामत कहे आत्मा, धनिए भुलाए हाँसीको, हम दौडे जान्याले ईशक, हमको डारे अखण्ड इलम मोह, हमको डारे अखण्ड इलम मोह। बोलो श्री अखण्ड परमधाम को प्रणाम।